मेरो नाम प्रेम तामाङ, रोशी गाउँपालिका वार्ड नम्बर 4 महादेवटार सानोपोटा। यो घटना घटेको ठाउँ सानोपोटा हो। जुन 18 गतेको घटना यस्तो थियो कि जब 10:30 बजे म खाना खाएर बाहिर हात धुनका लागि निस्केको थिएँ। निस्किँदाखेरि मैले हात धुँदै गर्दाखेरि तल महादेवटार वडा कार्यालयभन्दा 100 मिटर अलिकति माथिबाट आगोको ठुलो मुस्ला धुवाँ देख्यो। अनि तत्कालै त्यो देख्न साथ मैले सबै साथीहरूलाई बोलाएर हाम्रो खानेपानीको योजना थियो यहाँ, अनि ट्याङ्की बनाउँदै गर्ने ठाउँमा चाहिँ पाइपहरू, सिमेन्टहरू, अरू सामानहरू, मिसिनहरू थियो, त्यो डढ्छ भनेर मैले सबैलाई बोलाएर म त्यहाँ पुगेँ। त्यहाँ पुग्न साथ ठ्याक्कै आगो पनि त्यहीँ आइपुग्यो। अनि सक्नेसम्मको हामीले चाहिँ त्यो पाइपहरू, सरसामानहरू सबै पन्छाइदियो। पन्छाएर हामी त्यहाँ फर्किने क्रममा 5 मिनटभित्रमा ठ्याक्कै यो भूमिस्थान मन्दिरमै आइपुग्यो आगो। अनि त्यो छेउमै एउटा घर थियो, अनि त्यो घरमा सबैजना हामी गएर त्यहाँलाई निभाउने कार्यक्रम बनायो। त्यहाँ निभाइसकेपछि निभाउन कोसिस गऱ्यो, तर हामीले दुईवटा गोठलाई चाहिँ बचाउन सकेन त्यहाँ पनि। अनि त्यहाँबाट त्यसले नसकेपछि आगो अझै बल्दै यता आयो। यता आइसकेपछि फेरि यतापट्टिको दुईवटा पदमबहादुर तामाङको दुईवटा घर भेट्यो। अनि त्यहाँ पनि निभाउने कोसिस गऱ्यो हामीले, त्यहाँ सकेन। अनि त्यहाँबाट फेरि यतापट्टि थिङटोल भन्ने ठाउँमा प्रशान्त तामाङको एउटा पसल डढ्यो, हामी त्यहाँ नआइपुग्दै अनि पसल जल्यो। पसल जल्दा जल्दै त्यहाँ 4-5वटा घर ध्वस्त भयो, छिनको भरमै त्यहाँ ध्वस्त भयो। अनि हामी सबैजना उतै थियो, त्यहीँ थियो। अनि यतापट्टि फर्केर हेर्दाखेरि यताको टोल पुरै त्यो घरको धुरीमा, यहाँको 8वटा घरको प्रत्येक धुरीमा धुवाको मुस्लो देख्यो सर, सल्किसकेको।
आगो सल्किसकेको रहेछ।
त्यहाँबाट हामी यहाँ फर्किँदाखेरि पुरै जलिसकेको अवस्था। अनि त्यो भएर यहाँ 14वटा घरमध्येमा एक दुईवटा बाहेक अरू घरको कुनै पनि लाता कपडाहरू, अन्नहरू, सरसामानहरू कुनै पनि एक सिङ्गो पनि हामीले निकाल्न पाएनौँ सर। अनि मेन यो आगो यसरी फैलिनुको कारण चाहिँ यस्तो भयो, पसलमा आगो लाग्यो त्यहाँ, अनि पसलको यतापट्टि उसको पसलको घर थियो।
झन्
अनि त्यहाँ चाहिँ के भयो भने ग्यास सिलिन्डर पड्क्यो सर। त्यो सिलिन्डर पड्किँदाखेरि चाहिँ पुरै पड्किने बेला पुरै त्यो माथि आकाशमै पुरा कालो धुवाँ र आगोको मुस्ला त्यो लप्काहरू गयो कि, त्यसले गर्दाखेरि छरेर खोला पारी पनि आगो पुग्यो, जताततै सल्क्यो कि सर। खोला पारी यही माथि तल माथि जताततै छरेर सल्केपछि हो, त्यति त्यो भइसकेपछि चाहिँ हाम्रो केही पनि लागेन सर, सबै घुमाउनु पर्ने अवस्था आयो।
लगभग कति जति समयमा यस्तो भयो?
समय यो 9 बजेदेखि सुरुवात 9 बजेदेखि 11, 12, 12:30सम्मको अन्दरमा त्यो बिचमा चाहिँ सबै ध्वस्त भइसक्यो सर।
जङ्गलमा लागेको थियो सुरुमा चाहिँ आगो,
सुरुमा चाहिँ जङ्गलमा एकजना हाम्रै यताको व्यक्ति भनौँ न, एकजना उहाँको बारीमा त्यही ऊहरू अमृतको बुट्टामा झाङमा भनौँ न, त्यहाँ आगो सल्काउने क्रममा चाहिँ यो घटना घट्न पुगेछ सर।
अहिले अब केही छैन, सबै
अहिले सबै ध्वस्त भयो सर, केही पनि छैन अहिले।
अहिले कसरी बसिरहनु भएको छ?
अहिलेसम्म चाहिँ अब रातको हिसाबमा चाहिँ पालिका स्तरले, हाम्रो वडा स्तरले, स्थानीय तहले अनि प्रदेश सरकारले, सङ्घ संस्थाहरूले सबैले हाम्रो लागि, हामी पीडितको लागि चाहिँ चामल, दाल, खाना पकाउने भाँडाकुँडा, सुत्नका लागि अब कपडाको व्यवस्था सबै सम्पूर्ण दिनै जसो राहतहरू त छन्। तैपनि अब अहिले बर्खाको सिजन पनि सुरु भयो, अनि केही गरी पानी पऱ्यो भने चाहिँ हामीलाई एकदमै बिजोग हुन्छ सर। त्यसको लागि चाहिँ एकदमै समस्या छ।
अब यसो हेर्दा तपाईँहरू यो जङ्गलको बिचमै हुनुहुन्छ त।
हजुर, जङ्गलकै बिचमै हो सर। पहिलादेखि नै कल्पना थियो, सचेत पनि गराएको हो सर सबैलाई। सलाई, लैटर जस्ता अनि चुरोटका ठुटाहरू यसरी नफाल्नुहोस्, अनि आफ्नो पाखा बारीतिर, भुट्यानतिर आगो नसल्काउनुहोस्, बारीमा पनि त्यो ऊहरू नजलाउनुहोस्, गाह्रो छ, समस्या हुन्छ, यस्तो यस्तो समस्या हाम्रो यो ठाउँलाई जोखिमपूर्ण छ, हामीले जोगाउनुपर्छ भनेर पहिल्यैदेखि नै सचेत गराएकै हो सर।
अब यो बस्ती त उजाडियो, अब यो घरहरू कसरी बनाउने भन्ने केही सोचिसक्नु भएको छ कि छैन?
उजाडियो सर। हामीले त सक्दैन सर, सक्ने अवस्था स्थिति नै छैन सर, हाम्रो त्यो सोचै छैन। त्यसको लागि त अब कसरी घर बनाउने के गर्ने भनेको हाम्रो कल्पना पनि छैन।
कसरी घर बनाउने भन्ने?
अब त्यो परिकल्पना के हो, कल्पना के हो, कसरी सोच्ने कसरी बनाउने भन्ने कुरा हाम्रो त्यो छैन सर। अब त्यो बनाउनु पनि गाह्रो छ, अब हामीसँग पैसा छैन। मेन भत्कायो, अहिले आएर यस्तो ठुलो घटना भयो।
72मा भूकम्पले भत्कायो।
अहिले बनाउन पनि अब हामी व्यक्तिले बनाउन सक्ने स्थिति छैन हाम्रो। अब एउटा आशा छ स्थानीयदेखि केन्द्रदेखि हाम्रो नेपाल सरकारले अब के गर्नुहुन्छ, हाम्रो त्यही पर्खाइमै छु सर हामी।